जनावरले पनि बाँच्ने अधिकार पाउनुपर्छ।
अगाडिका दिनहरूमा चाहिँ कुकुरलाई मार्ने गरिन्थ्यो, गाईलाई दुध खाए खाए भिरबाट खसाल्ने गरिन्थ्यो र अहिले केही सिप नलाएपछि सडकमा छोड्ने एउटा अभियान नै, एउटा ट्रेन्ड नै चलेको छ। यो भनेको हामी नेपाली जनताले नै गरेको। यो नेपाली जनताहरूले गर्दाखेरि नै आज यो जनावरले दुःख पाए। जस्तै बाँदरका कुराहरू आउँछन्, जस्तै गाईहरूको तराईमा देख्न जानुहुन्छ हजुरले कति समस्या छन्, जस्तै गौशालामा सरकारले खोलिएका गौशालामा जानुहोस् त आज दिनदिनै गाईहरू मरिरहेका छन्, बाछाहरू मरिरहेका छन्। जस्तै बाँदरहरूलाई
सबै एनिमल लभरहरू एकजुट हौँ, सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट हौँ।
एउटा मेन भनेको बन्ध्याकरण, कुकुरको र बाँदरको हकमा म कुरा गर्दैछु, बिरालोको हकमा कुरा गर्दैछु। यसको लागि बन्ध्याकरण। अब गाईलाई भन्नु होला, गाईलाई बन्ध्याकरण मिल्दैन। गाईको लागि चाहिँ एउटा माइक्रोचिपिङ गरेर वडाबाट चाहिँ स्थानीय तहबाट नगरपालिकाबाट चाहिँ त्यसको एउटा निर्दिष्ट कानुनहरू बनाएर त्यो बनाइएका छन्, तर यसको पालना भएको छैन। त्यसलाई अझ ठोस तपाईँको त्यो माइक्रोचिपिङहरू राखेर गऱ्यो भने त्यो समस्या समाधान हुन्छ। अब तपाईँले भन्नुभयो उहाँले चाहिँ गाई बाँदर खानुपर्छ भन्नुभयो, बाँदर खाने भए त तपाईँले मान्छेको मान्छे खायो भने भइहाल्यो नि, बाँदर किन मान्छेलाई मान्छेले काटेर खानु न। उहाँको यो अभिव्यक्तिप्रति हाम्रो हो यो एनिमल राइट्सका कुरा हुन्छन्, एनिमल वेलफेयरका कुरा हुन्छन्, समाज कल्याणका कुराहरू हुन्छन्, यो उहाँलाई थाहा रहन्छ। उहाँ कसरी सांसद हुनुभयो, उहाँ कसरी सांसद हुनुभयो कि उहाँले चाहिँ जनावरलाई चाहिँ बाँदरलाई मार्न मिल्छ, गाईलाई पनि मार्न मिल्छ, त्यसलाई गाईको मासु पनि खान मिल्छ भने कसरी उहाँहरू चाहिँ नेपालको एउटा भूमिमा बसेर हिन्दू राष्ट्र धर्म एउटा यहाँ बसेर आज
गाईको भनेर उहाँले बाँदरको मात्र भनेको छ।
अरू भनिन्छ नि, छैन नि त। हामीले सुनिरहेको छौँ यसको चाहिँ एनिमल राइट्सका, एनिमललाई बचाउनुपर्छ, जनावरलाई बचाउनुपर्छ भनेर हामी हिँडिरहेको
हजुर, अभियन्ता एउटा एनिमल्स राइट्सको पनि र बन्ध्याकरणको कुरा आउँदाखेरि भोलिको दिनमा त्यो बन्ध्याकरणले के तपाईँले सही भन्नु, त्यो सही हो त बन्ध्याकरण गर्नु?
हजुर। हुन त केही पनि सही छैन। तपाईँ यहाँ हिँड्दाखेरि पनि तपाईँलाई कानुन लाग्छ क्या, यो ठाउँ यो खाँचो रोड हो नि त, हिँड्नुपर्ने हो नि त। यहाँ तपाईँले हिँड्दाखेरि यहाँ कानुन लाग्छ क्या, ट्राफिकका रुल्सहरू हुन्छ। तर त्यो हामी सबै कानुन मान्नलाई चाहिँ असल क्षमता भएको कानुनलाई त मान्दैन, नेपाली जनताले मान्दैन भने हामीले यो भएको कानुनलाई चाहिँ कसरी जस्तै भनौँ तपाईँले एउटा गाईको उदाहरण दिन्छु, तपाईँले एउटा बाँदरको उदाहरण दिन्छु। बाँदरले किसानको नोक्सानी गर्यो हो, किन गर्यो त भन्ने कुरा कसैलाई मान्यता छ छैन। फलफुल रोकिदिनुहोस् तपाईँले, त्यो पहिला विगत नस्पातीहरू हुन्थ्यो जङ्गलमा, हरेक किसिमका त्यहाँ फलफुलहरू हुन्थ्यो, त्यो खान्थ्यो, त्यहाँ रमाउँथ्यो भन्थ्यो। अब त्यसपछि फेरि उसको जनसङ्ख्या पनि बढ्यो क्या, उसको लागि सरकारले पहल गर्ने त तपाईँ एक्लै सक्नुहुन्छ, म एक्लै सक्छु सक्दिनँ, यसको लागि सरकारले पहल गर्ने हो। अनि समस्या चाहिँ आयो, अनि यसलाई मार्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ, यसलाई लड्नुपर्छ भन्ने मात्रै होइन नि त। सोल्युसन निकाल्नु।
बँदेलको पनि समस्या छ फेरि।
बँदेलको समस्या त विभिन्न किसिमका जनावरको समस्या छन् यहाँ त, तर बाघको पनि समस्या छ नि,
गाउँ चाहिँ रित्तियो, मान्छे चाहिँ कम भए, अब जनावरहरू चाहिँ धेरै भए।
धेरै भयो।
यसको लागि तपाईँहरूको संस्था, तपाईँहरूको विचार, यत्रो सालबाट तपाईँले अनुभव पाएको के छ त राज्यलाई सुझाव सल्लाह दिनेलाई?
राज्यलाई सबै कुरा थाहा छ, आँखामा पट्टी बाँधेर कानमा तेल हालेर बसेको मात्रै हो राज्यले, आँखामा पट्टी बाँधेर कानमा तेल हालेर मात्रै बसेको। आज पशु मन्त्रालय छ, पशु विभाग मन्त्रालय चाहिँ के को लागि खोलेको त? हाम्रो यो जनावरहरू जति पनि सडकमा रहेका, आएका र घरमा पालिएका जनावरहरू र यसको नियन्त्रण कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, राज्यलेहरू बोलेका कुराहरू आज किन पुरा भएनन्, आज जनावरहरूले पशुपन्छीहरूले किन दुःख पाए, यो अभियानमा हामी आज छौँ, यो माइती घरमा आउन बाध्य भएका छौँ। यो कारणले आज हामी सम्पूर्ण जनावर प्रेमीहरू सबैजना चाहिँ यहाँ माइती घर मण्डलामा उपस्थित भएका छौँ। आज
राज्य र जनतादेखि लिएर एउटा किसान पनि परेसान, दुखी, एकदम पीडित भइसके।
हजुर हजुर
बाँदरदेखि लिएर चौपाई लगायत गाई भनौँ न सबै अहिले तराईतिर चाहिँ पहाडतिर चाहिँ अब बाँदरहरूले एकदमै त्यो किसानले लगाएको खानै नपाइने वर्ष दिनको खेती, यसलाई निरीक्षण संरक्षण कसरी गर्नु पर्यो त्यो चौपाईहरूलाई, बाँदरहरूलाई चाहिँ?
हजुर। यो समस्या भनेको हामी नेपाली जनताबाटै आएका समस्याहरू हुन्। हामी नेपाली जनताले गर्दाखेरि यो समस्याहरू उत्पन्न भएका हुन्। हामी सम्पूर्ण नेपाली जनता नै यसको लागि चाहिँ जति पनि तपाईँ किसानीहरू हुनुहुन्छ, जति पनि तपाईँहरूको पालेका फार्महरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि आज यो स्थिति भयानक स्थिति भएको र यसलाई अझै नियन्त्रण नगर्ने भने अझ यसको कति असर पर्छ भन्ने कुरा यो राज्यले बुझेको छैन। यसको नियन्त्रणको लागि कानुन बनेका छन्, केही कानुनहरू बनेका छन्, त्यो कानुनले पुगेन। यसको मापदण्डहरू पुरा गर्नको लागि सरकारले एउटा ठोस निर्णयहरू बनाएको छैन र आज मान्छेहरू बाँच्नुपर्छ भनेको छ, तर मान्छे सँगसँगै जनावर पनि बाँच्नुपर्छ भन्ने हाम्रो अभियान हो, हाम्रो यो माग हो। यो मागलाई जबसम्म पुरा गरिँदैन, त्यो माग पुरा नहुन्जेलसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। हामी संस्थादेखि लिएर सम्पूर्ण निकायहरूदेखि लिएर सबै जनावर प्रेमीहरूदेखि लिएर हामी विदेश विदेशमा छरिनु भएका 40 लाख जनावर प्रेमीहरूको यो आवाज हामीले बुलन्द गरिरहेका छौँ। यो मेरो मात्र आवाज होइन, यो मेरो संस्थाको मात्र आवाज होइन, यो हाम्रो संस्थाको मात्र आवाज होइन, सम्पूर्ण संस्थाहरूको र सम्पूर्ण नेपाली जनताहरूको सम्पूर्ण माया गर्नुहुने जनावर लभरहरू, एनिमल लभरहरू भनेर भनिन्छ, उहाँहरूको आवाज हामीले निरन्तर उठाइरहेका छन्। आज 3 वर्षको हाराहारीमा भयो हामी मिडियामा आउन थालेको र सामाजिक सञ्जालमा आएको। योभन्दा विगत अहिले तपाईँले हेर्नुहोला, योभन्दा अगाडिका दिनहरूमा चाहिँ कुकुरलाई मार्ने गरिन्थ्यो, गाईलाई दुध खाए खाए भिरबाट खसाल्ने गरिन्थ्यो र अहिले केही सिप नलाएपछि सडकमा छोड्ने एउटा अभियान नै, एउटा ट्रेन्ड नै चलेको छ। यो भनेको हामी नेपाली जनताले नै गरेको। यो नेपाली जनताहरूले गर्दाखेरि नै आज यो जनावरले दुःख पाए।
जस्तै बाँदरका कुराहरू आउँछन्, जस्तै गाईहरूको तराईमा देख्न जानुहुन्छ हजुरले कति समस्या छन्, जस्तै गौशालामा सरकारले खोलिएका गौशालामा जानुहोस् त आज दिनदिनै गाईहरू मरिरहेका छन्, बाछाहरू मरिरहेका छन्। जस्तै बाँदरहरूलाई चाहिँ
मैले बिचमा एउटा कुरा राखिहालेँ।
हजुर
एकजना मान्यज्यूले चाहिँ हामीले बाँदरलाई खानुपर्छ भन्नु हो, हामीले उहाँको नाम नलिउँ।
हजुर
उहाँले चाहिँ यसको उपाय अर्को मान्यज्यू महावीर पुनज्यूले चाहिँ यसको उपाय छैन, विश्वमा जुनसुकै देशमा गए पनि यसको उपाय छैन, तर वडादेखि पालिकादेखि मलाई सहयोग गर्यो भने 1-1 लाख दियो भने मैले यसको बारेमा केही हाम्रो आविष्कार केन्द्रमा बनाउँछु भन्नुभएको छ।
त्यो यस्तो हजुरको यसको नियन्त्रणको लागि मैले भने अघि हजुरलाई, अहिले पनि भन्छु र भोलिका दिनहरू पनि भन्छु र हामीले भन्दै पनि आइरहेका छौँ। यसको नियन्त्रणको लागि एउटा मेन भनेको बन्ध्याकरण, कुकुरको र बाँदरको हकमा म कुरा गर्दैछु, बिरालोको हकमा कुरा गर्दैछु। यसको लागि बन्ध्याकरण, अब गाईलाई भन्नु होला, गाईलाई बन्ध्याकरण मिल्दैन। गाईको लागि चाहिँ एउटा माइक्रोचिपिङ गरेर वडाबाट चाहिँ स्थानीय तहबाट नगरपालिकाबाट चाहिँ त्यसको एउटा निर्दिष्ट कानुनहरू बनाएर त्यो बनाइएका छन्, तर यसको पालना भएको छैन। त्यसलाई अझ ठोस तपाईँको त्यो माइक्रोचिपिङहरू राखेर गऱ्यो भने त्यो समस्या समाधान हुन्छ। अब तपाईँले भन्नुभयो उहाँले चाहिँ गाई बाँदर खानुपर्छ भन्नुभयो, बाँदर खाने भए त तपाईँले मान्छेको मान्छे खायो भने भइहाल्यो नि, बाँदर किन मान्छेलाई मान्छेले काटेर खानु न। उहाँको यो अभिव्यक्तिप्रति हाम्रो घोर यो एनिमल राइट्सका कुरा हुन्छन्, एनिमल वेलफेयरका कुरा हुन्छन्, समाज कल्याणका कुराहरू हुन्छन्, यो उहाँहरूलाई थाहा रहन्छ। उहाँ कसरी सांसद हुनुभयो, उहाँ कसरी सांसद हुनुभयो कि उहाँले चाहिँ जनावरलाई चाहिँ बाँदरलाई मार्न मिल्छ, गाईलाई पनि मार्न मिल्छ, त्यसलाई गाईको मासु पनि खान मिल्छ भने कसरी उहाँहरू चाहिँ नेपालको एउटा भूमिमा बसेर हिन्दू राष्ट्र धर्म एउटा यहाँ बसेर आज
गाईको भनेर उहाँले बाँदरको मात्र भनेको छ।
अरू भनिन्छ नि, छैन नि त। हामीले सुनिरहेको छौँ यसको चाहिँ एनिमल राइट्सका एनिमललाई बचाउनुपर्छ, जनावरलाई बचाउनुपर्छ भनेर हामी हिँडिरहेको छौँ।
हजुर, अभियन्ता एउटा एनिमल्स राइट्सको पनि र बन्ध्याकरणको कुरा आउँदाखेरि भोलिको दिनमा त्यो बन्ध्याकरणले के तपाईँले सही भन्नु, त्यो सही हो त बन्ध्याकरण गर्नु?
हजुर, हुन त केही पनि सही छैनन्। तपाईँ यहाँबाट हिँड्दाखेरि पनि तपाईँलाई कानुन लाग्छ क्या, यो ठाउँ यो खातो रोड हो नि त, हिँड्नुपर्ने हो नि त। यहाँ तपाईँले हिँड्दाखेरि यहाँ कानुन लाग्छ क्या, ट्राफिकका रुल्सहरू हुन्छ। तर त्यो हामी सबै कानुन मान्नलाई चाहिँ असल क्षमता भएको कानुनलाई त मान्दैन, नेपाली जनताले मान्दैन भने हामीले यो भएको कानुनलाई चाहिँ कसरी जस्तै भनौँ, तपाईँले एउटा गाईको उदाहरण दिन्छु, तपाईँले एउटा बाँदरको उदाहरण दिन्छु। बाँदरले किसानको नोक्सानी गर्यो हो, किन गर्यो त भन्ने कुरा कसैलाई मान्यता छ छैन। फलफुल रोकिदिनुहोस् तपाईँले, त्यो पहिला विगत नस्पातीहरू हुन्थ्यो जङ्गलमा, हरेक किसिमका त्यहाँ फलफुलहरू हुन्थ्यो, त्यो खान्थ्यो, त्यहाँ रमाउँथ्यो भन्थ्यो। त्यसपछि फेरि उसको जनसङ्ख्या पनि बढ्यो क्या, उसको लागि सरकारले पहल गर्ने त तपाईँ एक्लै सक्नुहुन्छ, म एक्लै सक्छु सक्दिनँ, यसको लागि सरकारले पहल गर्ने हो। अनि समस्या चाहिँ आयो, अनि यसलाई मार्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ, यसलाई लड्नुपर्छ भन्ने मात्र होइन नि त, सोल्युसन निकाल्नु।
बँदेलको पनि समस्या छ फेरि,
बँदेलको समस्या त विभिन्न किसिमका जनावरको समस्या छन् यहाँ त, तर बाघको पनि समस्या छन् नि,
गाउँ चाहिँ रित्तियो, मान्छे चाहिँ कम भए, अब जनावरहरू चाहिँ धेरै भए।
धेरै भयो।
यसको लागि तपाईँहरूको संस्था, तपाईँहरूको विचार, यत्रो सालबाट तपाईँले अनुभव पाएको के छ त राज्यलाई सुझाव सल्लाह दिनेलाई?
राज्यलाई सबै कुरा थाहा छ, आँखामा पट्टी बाँधेर कानमा तेल हालेर बसेको मात्रै हो राज्यले, आँखामा पट्टी बाँधेर कानमा तेल हालेर मात्रै बसेको। आज पशु मन्त्रालय छ, पशु विभाग मन्त्रालय छ, के को लागि खोलेको त? आज स्थानीय तहमा पशु विभाग छ, पशु शाखा छ, त्यो के को लागि खोलेको त? भ्रष्टाचार गर्न खोलेको हो त? खानालाई खोलेको हो त? होइन नि। त्यो साँच्चीकै जनावरले न्याय पाओस्, साँच्ची नै बन्ध्याकरण होस् भनेर लाखौँ लाख करोडौँ बजेट छुट्याइन्छ, त्यो खानालाई हो त? होइन नि। खोइ त आज विगत लामो समयदेखि बन्ध्याकरण गरिरहेको छ, कुकुरका बन्ध्याकरण गरिरहेको छ। खै त आज कुकुरका कहाँ नियन्त्रण भएको छ, कहाँ रोकेको छ? घरमा पाल्यो, मन लाग्यो, सकुन्जेल पाल्यो, त्यसो बिरामीको पुरस्कार भयो, सडकमा लगेर छोडिरहेको, यसको लागि कानुन बनाएको छैन। जहाँ जहाँ कानुनहरू बनेका छन्, जहाँ जहाँ चाहिँ अप्ठ्यारोहरू परेको छ, त्यो अप्ठ्यारोको लागि चाहिँ हामीले यो आवाजहरू उठाइरहेका छौँ, यो आवाजहरू बुलन्द गरिरहेका छौँ। किन त हामीले मात्रै बाँच्ने हो त? मान्छे पनि बाँच्नु पर्यो र यो मान्छे सँगसँगै पशु पनि बाँच्नु पर्यो। आज यही मानिसले चाहिँ पशुलाई दुःख दिएका हुन्। यही कारणले गर्दा यो पशुलाई दुःख पनि नदिउँ, मान्छे पनि बाँचौँ, पशुलाई पनि बचाउँ र यसको लागि विशिष्ट कानुन बनाऊ। यो कानुन बन्यो भने सरकारले प्रत्येक नगरपालिकामा एउटा सेल्टर बनाइदियो भने, जस्तै मैले गाईको भने कुनै कुनै ठाउँमा तपाईँको गौशाला खोलिएका छन्, कुनै कुनै स्थानीय तहले खोलेका छन्, सबैमा छैन,
त्यो गौशाला खोल्ने घोटाला पनि गरिसकेका छ,
घोटाला पनि छ। हामीले कति मेयरज्यूलाई पनि फोन गर्दै गाली पनि गरेको छ, यो तपाईँको भएन। तर यसको लागि चाहिँ केन्द्रीय सरकारबाट चाहिँ एउटा छुट्टै एउटा कानुन बनाएर छुट्टै तपाईँको एउटा सेल्टर बनाएर सार्वजनिक जग्गाहरूमा चाहिँ कुकुरको लागि एउटा छुट्टै सेल्टर, गाईको लागि एउटा छुट्टै सेल्टर र यो गऱ्यो भने यो अवश्य नै यो राम्रो हुनेछ। र अब बाँदरको कुरा र बाँदरको लागि तपाईँको जङ्गलमा अहिले तत्कालै नियन्त्रण नहोला, तत्कालै नसम्म, तर गर्दै गयो भने त यसको त सोलुसन त निस्कने आगामी दिनमा भएन।
आगामी दिनमा सजिलो हुन्छ।
यो समस्या भनेको तपाईँ दीर्घकालीन हो क्या, तर यो समस्याको दीर्घकालीन समस्यालाई चाहिँ हामीले अहिले नै यसको सुनिश्चित गर्न सक्यौँ, यसको लागि ठोस एउटा मापदण्ड बनाउन सक्यो भने यो निरन्तर यो दुःख पाइन्छ। बाँदरले पनि पायो, गाईले पनि पायो, जनताले पनि पायो। कहाँनिर जनताले पायो, कहाँनिर गाईले पायो भन्ने कुरा हजुरलाई पनि थाहा छ, यहाँ सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ, मान्यज्यूहरूलाई पनि थाहा छ, मन्त्रीज्यूहरूलाई पनि थाहा छ, सम्पूर्ण सरकारलाई पनि थाहा छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
Vishram sir, तपाईँ त गायक पनि हुनुहुन्छ, कट्टा हानिदिन्छु भनेर त्यस्तो हिट गीत गाउनुभयो। गीतमा चाहिँ तपाईँले कट्टा हानिदिन्छु भन्नुहुन्छ, पशुपन्छीलाई फेरि तपाईँले माया पनि गर्छु भन्नुहुन्छ, यो चाहिँ अलिकति बुझाइदिनु।
यस्तो पशु पन्छी मान्छेले मान्छेलाई दुःख पनि दिएका छन्, पशुले पशुलाई पनि दुःख दिएका छ, जस्तै कुकुर कुकुर पनि जुत्छन् अनि त्यो छ। यो गीतको भाव र यो तपाईँको पशुको भाव, पशुलाई पनि माया गर्नुपर्छ भन्ने भाव पशुका गीतहरू पनि आउँदैछन्, मेरो निकाल्दैछु म चाँडै नै। तर अब केही समयमा हामी निकाल्दैछौँ।
कहिले आउँछ तपाईँको पशु सम्बन्धीको गीतहरू चाहिँ?
यो माग पुरा भयो भने त हामीले यो निकाल्नै परेन। हामी सम्पूर्ण एनिमल लभर फिडरहरूले दुःख पनि पाइएन र सम्पूर्ण नेपाली जनताले पनि दुःख पाएन। तर यो माग पुरा नहुन्जेलसम्म चाहिँ भएन भने त्यसका गीतहरू पनि निकाल्नेछौँ। हामी यो आवाज सडकदेखि लिएर हाम्रो स्थानीय सरकारदेखि लिएर सम्पूर्ण सांसदहरू, हामीले जिताएर पठाएको सांसदहरूलाई पनि यसको आवाज हामी पठाउँछौँ। यो सुनवाई हुनुपर्छ, संसद भवन उठ्नुपर्छ यो कुराहरू।
अहिले तपाईँले बाटोमा कुकुरहरूलाई विभिन्न ठाउँमा गएर होइन खाना खुवाएको दृश्यहरू पनि हामीले देखिरहेका छौँ होइन।
हजुर
अहिले चाहिँ पछिल्लो समय विभिन्न ठाउँमा बस्तीहरू उजाडिएको हुँदाखेरि कुकुरहरू त्यहाँ पनि एकदमै लावारिस अवस्थामा देखिरहेको छ, त्यसको लागि के सोच्नु भएको छ?
हो, यही त अघि मैले भने, यो सबै कुराहरू आउँछ। यसको लागि पनि ठोस एउटा स्थानीय तह, केन्द्र सरकारले एउटा बजेट निकालिदिने, केन्द्र सरकारले एउटा कानुन बनाइदिने, प्रत्येक नगरपालिका प्रत्येक स्थानीय तहमा चाहिँ एउटा सेल्टर हुनु पर्यो, अनिवार्य गौशाला अनिवार्य हुनु पर्यो। त्यो भएपछि तपाईँको कुकुरको गाईको समस्या समाधान भयो, नम्बर 1 है। अर्को दोस्रो भनेको बाँदर कुरा आयो, बाँदरको लागि सेल्टर हुँदैन, बाँदरलाई समाउनु पनि गाह्रो हुन्छ। यसको लागि बन्ध्याकरण गर्नको लागि एउटा केही एउटा मापदण्ड एउटा बनाएर त्यसको लागि पनि समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा सानो हजुरको परिचय पनि।
मेरो विश्वराम कार्की, म यो सारा जनावर उद्धार केन्द्रको प्रेसिडेन्ट अध्यक्ष र हामीले यो जनावरलाई पनि बच्नुपर्छ, मान्छे पनि बाँच्नुपर्छ भन्ने अभियानमा छौँ। यो अभियानमा सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले यो आवाज आज मात्र होइन निरन्तर उठाइदिनु होला। कसरी हुन्छ त यसलाई चाहिँ सरकारसम्म घचघचाउनको लागि, सरकारसम्म यो आवाजहरू बुलन्द गर्नको लागि तपाईँहरूको मिडियाको पनि ठुलो हात रहनेछ। किन तपाईँ जनावरको लागि साँच्चीकै न्यायको लागि आउनु भएको छ भने हामीले बुझ्छौँ र आउनुहुन्छ भन्ने अझै अपेक्षा लिएका छौँ। र मिडियाको यसमा अझ मिडियाको धेरै ठुलो हात हुन्छ, किनभने हामी नेपाल सरकारबाट जति पनि कुराहरू आएका छन्, जति कुरा पनि सम्बोधन भएका छन् मिडियाको कारणले भन्ने भएको छ है। किनभने मिडियाहरूलाई पनि, सम्पूर्ण मिडियाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हजुरहरूले पनि एउटा आवाज उठाइदिनु होला। आज जतिजना मिडियाहरू आउनु भएको छ उहाँहरूले पनि। अनि अर्को कुरा, अब यो सांसद भवनमा एउटा कुरा उठिएको छ, यो हजुरहरूलाई पनि थाहा छ, यो एकदमै अराजकता मचाउने, पशुलाई पनि मार्ने, पशुलाई पनि के जे गरे पनि हुन्छ भन्ने जुन आवाजहरू उठाइएको छ, हो हामी मान्छौँ किसानलाई अप्ठ्यारो परेको छ, तर त्यो अप्ठ्यारो सँगसँगै मार्नु हुन्छ, बाँदरलाई करेन्ट लगाउनु मिल्छ भन्ने कुरा जुन आवाज उठिएको छ त्यो एकदमै बिल्कुल गलत छ। त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा जानुपर्छ। किनभने आज जङ्गलहरू फाँडिएका छन्, जङ्गलमा कुनै खानेकुराहरू छैन, त्यो कारणले गर्दा उनीहरूलाई पनि भोक लाग्छ। अनि वैज्ञानिक समाधान खोज्नुतिर लाग्नु पर्यो होइन, वैज्ञानिक समस्या होइन, यसलाई चाहिँ ट्रायल बनाउने, यसलाई चाहिँ एउटा कसरी हुन्छ चाहिँ यसलाई चाहिँ जनावरलाई सिधाउनै पर्छ, मार्नै पर्छ, यसलाई चाहिँ यातना दिनुपर्छ भन्ने जुन अभियानमा छन्, हो यो अभियान जसले गर्नुभएको छ, जसले सांसदहरूले गर्नुभएको छ अथवा यो जनावरको नाममा जसले नराम्रो काम गरेको छ, यसको लागि खबरदारी गर्नको लागि हामी यहाँ एकजुट भएको छौँ, हो कि होइन? सबैजनाको यही होइन, आज हामी जतिजना उपस्थित भएको छौँ भोलि पनि हुनु पर्यो, अझ थपिँदै गएर हामी सरकारलाई घचघचाउनु पर्छ है त। सबैजना आइदिनु होला। र आजको हाम्रो के हुन्छ भने हामी यो सबै जतिजनाले यो प्लेटफर्म लिनुभएको छ, यो प्लेटफर्म लिएर हामी त्यहाँसम्म जान्छौँ। हामी 5 चोटि ओहोरदोहोर गर्छौँ, हाम्रा नाराहरू यही हुनेछन्। सरकारलाई चाहिँ हामी यो नाराको लागि चाहिँ मिडियाले पनि कभरेज गर्नु भएको छ, हाम्रो मिडियाहरू साथीहरूले पनि हामीलाई सपोर्ट गरिदिनु भएको छ र हामीलाई होइन उहाँहरूले पनि पक्कै पनि जनावरलाई माया गर्नुहुन्छ, त्यो जनावरलाई माया गर्नको लागि उहाँहरू पनि आउनु भएको छ भन्न हामी यहाँ आह्वान गर्न चाहन्छौँ। र अब सबै कुरा त भनियो, यहाँ भएका यो हाम्रो ब्यानरमा भएका यो यसमा भएका कुराहरू पनि हामीले भने, सबै यही कुराहरू उल्लेखित गरेका छौँ। र यो सँगसँगै हामी अब नारा लगाउँदै हामी त्यहाँसम्म जान्छौँ, 5 चोटि ओहोरदोहोर गर्छौँ अनि सबैजना चाहिँ हामी एकजुट भएर त्यहाँतिर जानको लागि आग्रह गर्न चाहन्छु।